कास्की जिल्लाको ढिकुर पोखरीमा विक्रमसम्म 2011 साल मङ्सिर 26 गते जन्मिएका प्रचण्डको वास्तविक नाम घनश्याम दाहाल थियो। उनले उक्त गाउँमा चरम गरिबी र अभाव भोग्नु पर्यो। उनी आफैले पनि ढिकुर पोखरीमा खाना लाउन नै मुस्किल परेर आफूहरू चितवन झरेको भन्ने गर्छन्। त्यस पछाडि पनि चितवनमा उनको बाल्यकाल सङ्घर्षपूर्ण नै थियो, तर जति सङ्घर्षपूर्ण भए पनि उनले त्यहाँनिर पढ्न भने पाइरहेका थिए। चितवनमा उनको घर वरपरको वातावरण नै एकदमै कम्युनिस्टमय थियो। त्यही इन्फ्लुएन्सले गर्दा सानै उमेरमा उनले कम्युनिस्ट विचारधारा अँगालेका पुस्तकहरू पढ्न थाले। ती पुस्तकहरू र छरछिमेकको माहौल अनि आफ्नो साथी सङ्गतकै कारण उनी वामपन्थी विचारधारा अँगाल्न पुगे। वामपन्थी विचारधारा अथवा लेफ्ट विङ भनेको यस्तो पोलिटिकल आइडियोलोजी हो जसको फोकस फ्रिडम यानि कि स्वतन्त्रता, इक्वालिटी यानि कि समानता अनि फ्रटर्निटी यानि कि भातृत्वमा हुने गर्छ। देशमा कोही एक अटोक्रेटिक रुलर हुँदा जनताहरूले यी कुराहरूबाट वञ्चित हुन्छन् भन्ने वामपन्थीहरूको बुझाइ छ र नेपालमा पनि त्यति बेला निरङ्कुश राजतन्त्रको कारण मानिसहरूले स्वतन्त्रता, समानता र भातृत्व महसुस गर्न सकिरहेका थिएनन् भन्ने उनीहरूको बुझाइ थियो। पछि चितवनकै आइएएस रामपुरबाट प्रचण्डले आइएससी एग्रिकल्चरमा डिप्लोमा गर्छन् र युएसएडको एउटा प्रोजेक्टमा काम गर्न जाजरकोट जान्छन्। जाजरकोटमा प्रचण्ड लामो समय टिक्न सक्दैनन्। 2036 सालमा जागिर छाडी उनले नेपाल कम्युनिस्ट पार्टी चोम यानि कि चौथो महाधिवेशन जोइन गर्छन्। त्यतिन्जेलसम्म आइपुग्दा नेपाल कम्युनिस्ट पार्टी पटक पटक फुट र जुटको श्रृङ्खलाबाट गुज्रिसकेको थियो। हुन पनि त्यो पार्टीको गठनदेखि नै विवाद थियो। 2006 साल वैशाख 10 गते भारतको कोलकाताको श्याम बजार स्थित एउटा बङ्गालीको घरमा नेपालको पहिलो कम्युनिस्ट पार्टी गठन भएको थियो। पुष्पलाल श्रेष्ठले नेपाली राष्ट्रिय कङ्ग्रेसबाट राजीनामा दिई आफ्नै नेवार साथीहरूलाई समेटेर पार्टी खोलेका थिए। हुन त त्यसअगाडि नै नेपालमा कम्युनिस्ट पार्टी खोल्ने उद्देश्यका साथ मार्क्सिस्ट स्टडी सर्कल गठन भएको थियो, जसमा पुष्पलाल सहित हिक्मतसिंह भण्डारी, डिपी अधिकारी, एबी प्रधान, रामबहादुर कार्की जस्ता युवाहरू संलग्न थिए। त्यसतर्फ छलफल हुँदाहुँदै पुष्पलालले आफ्ना त्यो सर्कलका साथीहरूलाई काँटी हान्दै गुप्त ढङ्गले अर्कै साथीहरूसँग, आफ्ना श्रेष्ठ साथीहरूसँग मिलेर पार्टीको स्थापना गरेका थिए। वैशाख 10 गते नै पार्टी गठन भए पनि इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने त्यो कुरालाई धेरै समय लुकाइएको थियो। भाद्र 30 गते मात्र नेकपा स्थापनाको औपचारिक जानकारी बाहिर ल्याइयो। यही कारणले गर्दा अहिले आएर पनि कोहीले 10 वैशाखलाई स्थापना दिवस मान्ने गरेका छन् भने कोहीले 30 भदौलाई स्थापना दिवस मान्ने गरेका छन्। पार्टी बिस्तारै बामे त सर्दै थियो, तर अझै पनि राष्ट्रिय राजनीतिमा कम्युनिस्ट पार्टीहरूको प्रभाव शून्य सर नै थियो। नेपालको पहिलो जेनरल इलेक्सनमा कम्युनिस्ट पार्टीले केशरजङ रायमाझीको नेतृत्वमा चुनावमा भाग त लियो, तर जम्मा 109 सिटमध्ये 4वटा सिट मात्र जित्न सफल भयो। 74 सिट प्राप्त गरेको नेपाली कङ्ग्रेसका बीपी कोइराला प्रधानमन्त्री चुनिए। पुसेक 2017मा राजा महेन्द्रले सत्ता हातमा लिएर बीपी कोइराला लगायतलाई जेल हालेपछि कम्युनिस्ट पार्टीभित्रै बिस्तारै विभाजन देख्न थालियो। महासचिव केशरजङ रायमाझीले यो कदमको समर्थन गर्दै थिए भने संस्थापक पुष्पलाल भने यो कदमको विपक्षमा थिए। त्यस पछाडि भने पार्टीभित्रको द्वन्द्व सतहमा आयो। राजाको पक्ष लिने कि अन्य पार्टीहरूको पक्ष लिने भन्ने विषयमै द्वन्द्व देखियो। हुन त जनयुद्ध चलिरहेकै बेलामा पनि जब त्यो उत्कर्षमा थियो त्यति बेला राजा फाल्छौँ भनेर जनयुद्ध सुरु गरेका प्रचण्ड स्वयं पनि ज्ञानेन्द्रसँग हात मिलाउन तयार भएका थिए, मिल्नै लागेका थिए। त्यो कहानी अहिले हामी एकछिनमा एक्सप्लेन गर्ने नै छौँ। तर त्यस्ता द्वन्द्वै द्वन्द्वका बीचमा पनि पार्टी फुट्ने र जुट्ने क्रम भने चलि नै रहेको थियो। 2028 सालमा नेपाल कम्युनिस्ट आन्दोलनका अर्का दुईवटा प्रष्ट लाइनहरू देखा परे, झापा जिल्ला कमिटी र केन्द्रीय न्युक्लियस। एउटाको नेतृत्व सीपी मैनालीले गर्थे, जसले पञ्चायत फाल्न झापा विद्रोह चलाएको थियो भने अर्कोको नेतृत्व मोहन विक्रम सिंहले गर्थे, जसले पञ्चायत विरुद्ध मात्र होइन भारतीय विस्तारवाद र सामन्तवाद विरुद्ध पनि आन्दोलन गर्छौँ भन्थे। 2028 सालमा केपी शर्मा ओली झापाली समूहको सक्रिय युवा नेता थिए। हत्याको आरोपमा उनले 14 वर्ष जेल जीवन पनि भोग्नु परेको थियो। पुष्पकमल दाहाल प्रचण्ड भने त्यति बेला यी दुवै धारमा थिएनन् अथवा राष्ट्रिय राजनीतिमा बल्ल पाइला टेक्दै थिए। त्यही समयक्रममा उनले पार्टीका संस्थापक पुष्पलाललाई भेट्दै थिए, तर जब पुष्पलालको मृत्यु भयो पार्टी फेरि विभाजित भयो। अघि 2017 सालमा महेन्द्रको कु पछाडि जसरी पार्टी विभाजित भएको थियो त्यसरी नै पार्टी 2036 सालमा वीरेन्द्रले गरेको जनमत सङ्ग्रहमा पनि विभाजित देखियो। मनमोहन अधिकारीको नेतृत्वले जनमत सङ्ग्रहमा बहुदलको पक्षमा चुनावमा भाग लिए, नेपाली कङ्ग्रेसलाई साथ दिए। तर अर्को धार नेकपा मालेले भने जनमत सङ्ग्रह बहिष्कार गर्यो। यो जनमत सङ्ग्रह गरेर त्यति बेला राजा वीरेन्द्रले आफ्नो कुर्सी नै कसरी दाउमा लगाए भन्ने विषयमा त डिटेलमा हामीले योभन्दा अगाडि नै भिडियो बनाइसकेका छौँ, हेर्नु भएको छैन भने एकैछिनमा हेर्न सक्नुहुन्छ। यसरी जनमत सङ्ग्रहमै पनि कम्युनिस्टहरूबीच नै फरक मत देखियो। पछि 2045 सालमा आइपुग्दा कम्युनिस्ट विचारधारा बोकेका सानातिना धेरै पार्टीहरू बनिसकेका थिए। पार्टी फरक भए पनि 2046 सालमा नेपाली कङ्ग्रेस अनि सम्पूर्ण कम्युनिस्ट पार्टीहरू मिलेर पञ्चायती व्यवस्था फाल्न आन्दोलन गर्छन् र सफल पनि हुन्छन्।